हेलो साथीभाइहरू, म त फेरि आइपुगेँ है नयाँ भिडियो लिएर। म कहाँ छु भन्दाखेरि अहिले चाहिँ त्यही अस्ति हिजो अस्ति नै गएको भिडियो अपलोड गरिसकेको छु त मैले। त्यही बाटो जाने हो, त्यो जाने बाटो चाहिँ मैले खिचेको थिएन होइन। अब आज खिच्छु, त्यहीँ चाहिँ जाँदिनँ म, अर्कै ठाउँ जान्छु। त्यहाँ एउटा स्ट्याचु देखियो भनेको थिएँ नि मैले, पाहाडमा स्ट्याचु टाइपको, त्यो चाहिँ के हो, त्यहाँसम्म पुग म कतिको टाढा नजिक जस्तो लाग्थ्यो, मैले बिर्सेँ। त्यहाँदेखि त्यहाँ जाने भनेको थिएँ। सो एउटा ब्याग बोकेको छु, केही छैन ब्यागमा चाहिँ, टावेल र पानी छ बास। इन्ट्री पोइन्ट त्यहाँबाट हो, त्यो छत देखेको घर भइहाल्यो। हाम्रो घर चाहिँ यता साइडमा आयो, कतिवटा दुई तिनवटा पाहाडबाट यतापट्टि साइड, ठ्याक्कै यतापट्टि हो छ होइन। दामी छ नि होइन ठाउँ चाहिँ। यो चाहिँ ग्रान्ड क्यानियन जस्तै जस्तै मुस्ताङ टाइपको अलिअलि। अनि के भन्छ अरे, मुस्ताङमा चाहिँ लाइक अलिक ठुलो पाहाड हुन्छ होइन, यो चाहिँ अब हिल्स भन्छ क्या यसलाई चाहिँ, खासमा माउन्टेन भन्दैन क्या हो। त्यही त्यहाँ मुस्ताङमा चाहिँ अलि अग्लो हुन्थ्यो होइन, यहाँ चाहिँ सानो हो, त्यही हो। अनि यो देखेर चाहिँ मैले यो भएर नि भनेको कि यहाँ बालुवै बालुवा छ नि त यो, त्यही भएर यहाँ खोला कि समुद्र चाहिँ पक्कै हुनुपर्छ भनेको मैले चाहिँ यो ठाउँमा चाहिँ। अनि यो घाँस पनि त्यस्तै त्यस्तै खालको उम्रेछ होइन। अनि त्यो एउटा भिडियोहरूमा आउँछ नि लाइक त्यो ग्रान्ड क्यानियन कसरी बनेको नि, यो चाहिँ बालुवै हो कि यस्तो ठोस टाइपको हो कि फुट्दो रहेछ मा। 2 हप्तामा यत्रो लामो घाँस पकाएको 2 हप्ता भयो 3 हप्ता भयो, 2 हो क्या। ए होइन, ए घाँस चाहिँ पलाएको हो, यहाँबाट चाहिँ गएको थिएन म, उता पो हो त। अर्को साइड चाहिँ ट्याक्कै यस्तै टाइपको हिँड्ने बाटो छ होइन उतापट्टि, त्यहाँ चाहिँ खासै केही पनि छैन, त्यहाँ लाइक हाइवे पुग्छ त्यो साइड गयो भने चाहिँ। यता ट्याक्कै यो पारी हो त्यो चाहिँ होइन। त्यहाँ मलाई त्यो याद आइरहेको यस्तै रकी टाइपको भएर चाहिँ मैले भनेको कि मार्स हो। ट्याक्कै यो देख्ने बित्तिकै ढुङ्गाहरू देख्ने बित्तिकै मार्सको याद आउँथ्यो मलाई। अँ मार्सको याद आयो कति छ कहाँ होइन त, देखाएको त छु नि त फोटो। म माथि जाने चाहिँ कहाँ, त्यहाँबाट छिर्नुपर्ने यार म। ओहो, यताबाट छिर्नु, यताबाट यता यता यताबाट पनि जानु, जहाँबाट यतै जाने हो म। अस्ति ट्याक्क खुट्टा हाल्ने बित्तिकै ढ्याप्प बस्थ्यो, गिलो गिलो थियो होला, अहिले त भुरभुर भयो माटो। ओके ठिक छ, हो यतै साइड जाने हो म खासमा, यताबाट आएको पनि ठिकै भएछ। ए सानो सानो धुपी हो कि, धुपी नै भन्छ होइन होला। ठिक छ ठिक छ। हो अस्ति म आउँदाखेरि हिँडेर उता पुगेको थिएँ, त्यहाँबाट फेरि त्यहाँ माथि के छ भन्दा उता उता उहाँ कता पनि पुगेँ, उहाँ यार चित्री छ यार त्यहाँ माथि, देखेँ कि देखेन, सानो सानो भोलि गायब भयो मलाई। त्यहाँबाट त्यहाँबाट घुमेर आएको थिएँ। अनि टावल बिछाएर कहाँ बस्यो, यहाँ बस्यो कि उता बस्यो यार, बसेको थिएँ कि ठ्याक्कै यही हो। म चढेको अस्ति चढेको चाहिँ उ त्यो पाहाड हो त्यो माथि, लाइक यो चाहिँ मेन होइन, त्यहाँ पुगेपछि नि फेरि अर्कोमा पाहाड छ क्या सायद त्यो माथि, त्यहाँ चढे हो म। लाइक साला कताबाट जाने? उताबाट जानु त होला नि। ओहो, 11 मिनट भइसकेको छ है। 11। क्याक्टसले कोप्यो नि, क्याक्टसले कोप्यो। अर्को जुत्ता लाएर आउनु पर्ने रहेछ यार। यो ब्रिदेबल साला पल पल भयो मलाई क्याक्टसले कोप्यो कोप्यो। अस्ति आउँदाखेरि नि जुत्तै लाएर आएको थिएँ, गदिले जुत्ता थिएँ, तर के भन्छ, जुत्ता फुकालेँ कि मैले। डान्सरको हड्डी हो कि क्या हो, होइन होला है। अहिले आएर बेकार आएको जस्तो पो लाग्यो मलाई। अस्ति पो पानी परेको थियो, त्यो दिन शीतल चिसो थियो। प्याक प्याक भाइ गर्मी भयो नि। उहाँ रहेछ है, मलाई नजिकै जस्तो लाग्थ्यो, कहाँ चाहिँ हुँदैन यो कता यो हो क्या। उहाँ पुग्नुपर्छ यार। बरु म त बाटो बाटै बरु सजिलो बाटो गएर त्यहीँबाट पहाड चढायो नि हुने रहेछ। त्यसै हिरो पल्टेर आएको साला। ठिक्क जाने कि नजाने त मलाई पानी पर्ला जस्तो पनि गऱ्यो कि फेरि अहिले चाहिँ बादल बादल अलिअलि आउला। पानी पर्दा त बरु शीतलै हुन्थ्यो नि। ए मैले चढेको थिएँ यति यति कताबाट चढेको क्या म माथि। यहाँबाट अलिकति ठुलो पहाड छ कि क्या हो त्यहाँ। अनि जाउँ कि नजाउँ पो भयो त हौ मलाई त। बरु यो तलबाट यस्तै यस्तै यता यताबाट तल तलबाट उहाँ पुग्नुपर्छ कि क्या। फेरि मलाई फर्किन पो वाइल्ड टाढा हुन्छ त। होइन, हिँड हिँड आँटेपछि आँट्यो, म त गइदिएँ अब बाल भएन बोकेर साला। ओहो खरा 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 हुन्छ कि हेर हुन्छ। भाग भाग भाग, खरा खरा खरा, भागे भागे भाग, कहाँ पुग्दिरहेको। यस्तरी हिँड्न पाए पो अन्त अघि नै पुग्दैन थियो यार म त्यहाँसम्म। यस्तो तरिकाले दौडिनु पाएको त्यहाँ त्यहाँ सोल्टी त उहाँ पुगिदिरहेको नि। ढ्याक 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 लगाएर है। त्यहाँबाट जानु मिल्दैन। के हो यार यो ढोका जस्तो पो छ त। What is this? के हो यो? यो त मलाई गाडीको हो त यार, त्यो इन्जिन अगाडिको त्यो के अरे ट्रकहरू हुन्छ नि त्यसको हो त। कहाँ कसरी ल्यायो त नि यत्रो ठुलो गाडी पनि ल्याएको थियो क्या यहाँ? ल्या होला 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 ल्या होला। मलाई खैरेहरूमा अवतारी खतरा हुन्छ। ल्या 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 गाडी ल्याएको त होला नि, मलाई हावाले उडाएर त ल्याएन होला। ठिक छ साथीभाइहरूमा गम्छा निकाल्छु, बिछाउँछु अनि त्यहाँबाट खिच्छु म, खिच्छु। क्यामेरा अड्डाम भनेको अड्दिन मान्दैन नि त। नढल है। म चाहिँ पहाड गइरहेको अरे कि साला त्यो उसमा। रेकर्ड चाहिँ भयो कि भएन फेरि बोली मात्र आयो कि यत्तिकै छट्टाइरहेको कि म हेर्दै नहेर्ने आयो फेरि। ल अहिले खिच्छु है म, ब्याट्री पनि सकिन्छ होला फेरि चाँडै। टाटा। आज पानी चाहिँ स्योर पर्छ जस्तो लाग्यो, त्यो बरु अहिले परिदिन्छ होला।
पो गाह्रो हुन्छ पानी पऱ्यो भने। फेरि यहाँबाट यो बाख्रा चढ्नु पऱ्यो कि फेरि। यो चाहिँ बाइकको ट्र्याक जस्तो छ। अब फेरि ओहो फर्किँदा फेरि पो ल्याङ हिँड्नु पर्ने होला। म त बाटै बाटो फर्किन्छ क्या। चढ्न मिल्दैन क्या हो मासला माथि यहाँबाट त गिदी पो भयो त। यहाँ त बाल्ला बाल्ला रहेछ मासला। त्यो धुलो उडाएको। ए मिल्यो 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 मिल्यो, यहाँबाट मिल्यो। दादा यहाँबाट चढ्छ। है साला माथि आउनु क्यामेरा नभए भए खिच्नु नपर्ने भए त झ्याम झ्याम चढिदिन्थेँ। खिच्नु पर्ने भएर पो ओहो नजिक त थियो नि त अब त। ओ निकै टाढा जस्तो पो छ त अझै पनि। फेरि यो के हो फेरि? क्यामेरा नखिचिनु म सुई सुई वहीँ पुग्छु यार। क्यामेराले ढिलो भयो मलाई है। त्यहीँ पुगेर चाहिँ खिच्छु। पानी पर्ला जस्तो पर्दैन होला आज। पर्छ, म यतैबाट साइड हानिदिन्छु यार तलबाट। लास्ट लामो हिँड्नुपर्छ नि म त है। साथीभाइहरू आउन चाहिँ आइयो होइन, तर त्यहीँ चाहिँ पुगेको छैन म। लगभग लगभग त्यहीँ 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 हो, यहीँ हो। मासलाई वाइड खिच्यो होला भनेर त होइन, स्ट्याचु नै जस्तो लाग्यो यार यो त मलाई नि। एउटा खालको एउटा त्यो के भन्छ यसलाई, डाइनोसर, काइन्ड अफ डाइनोसर भनौँ न होइन। अब छैन धेरै, लाइक यस्तो यस्तो आइरहेको कि मासलाई है। म वाइड एङ्गल खिच्छु। यस्तो यस्तो खाइ आइरहेको कि कहाँ तरेर त्यहाँ एउटा कटे, यो उतापट्टि दुइटा थियो त्यहाँ, तर लाइक त्यसो नचढिने यताबाट जाउँ भनेर आयो कि। मलाई के थाहा यो पनि छ भनेर यहाँ। कति हो कि यता साइड त क्याक्टस त भने। यो कपडा टाइपको चाहिँ लाउनु हुँदो स्ट्याचु नै जस्तो छ यार यहाँ चाहिँ। मैले यो साला गुगलमा पनि सर्च हाने हो कि मैले, मतलब कि नाम त थाहा भएन, सर्च हानेर होइन, तर लाइक म्यापमा गएर पहाड आएको थिएँ, खोजिरहेको थिएँ। मैले चाहिँ नजिकै भनेको थिएँ कि टाढो रहेछ नि। माथि चाहिँ पुग्दिनँ होला है, तर लाइक त्यता छेउमा चाहिँ पुग्छु। अनि I think म यो अब डाँडा चाहिँ फर्किँदैन, रात पर्छ होला, उस्तो गर्ने टाइमिङ पर्छ होला होइन। सो म यता बस्ती छ नि त, त्यहाँबाट उहाँ डाइनोसर छ। सो त्यसलाई नै पछ्याउँदै जान्छु। त्यहाँबाट त म 25 मिनटमा पुगिहाल्छु। 2 घन्टाको बाटोमा जान्छु भने अब जाँदिनँ त्यहाँबाट चाहिँ। यो चाहिँ स्ट्याचु नै जस्तो लाग्यो यस्तो हेर्दाखेरि त। यहाँ एउटा हात फुलेको जस्तो देखेँ। अरूभन्दा पनि मलाई क्याक्टसले ल्याङ हाने साला, जानै मिल्दैन क्या हो भने। त्यताबाट जानु पर्ने त। यत्तिकै भइदियो नि ठिक हुन्थ्यो क्या, क्याक्टस नभएको, घाँस पनि नभएको, घाँसमा लुकेर फलेर अनि यस्तो यस्तो छ त हौ। अब मैले घर कल गरेँ भने कहाँ कहाँ पुगेको, त्यस्ता त्यस्ता नजा नजा नजा, कोही छैन त्यहाँ। तैँले त्यहाँ बोलाइस् भने पनि कोही आउँदैन होइन, आउँदैन। तर मोबाइल छ नि त मसँग, कल गर्नुहुन्छ नि त। कल गर्ने नि स्थितिमा भएन छ नि, भएन भएन। डाँडामा नि त स्ट्याचु त्यो राखेको रहेछ। स्ट्याचु त होइन, फलामको क्या। यस्तो यस्तो आइदिने कि मासला। म त्यहाँ भएको मान्छे यत्रो घुमेर मलाई यो होइन त स्ट्याचु। जानै मिल्दैन क्या यता। हो यार, मान्छेकै टाउको जस्तो भयो यार। मैले चाहिँ तर खासमा स्ट्याचु होइन नै सोचिरहेको थिएँ, तर हो रहेछ यार स्ट्याचु। अनि यहाँबाट चाहिँ हो रहेछ हो रहेछ, अनि त्यहाँ पुगेपछि नरहेछ कि स्ट्याचु नि। मोबाइलमा अब चार्ज छैन मेरो खासै, 27% कति हो। उल्टो पो अब थोप्रै देखेको थिएन त्यसको त यता पछाडिबाट त। यहाँ चाहिँ लाइक झन्डै नमिल्ने टाइपको चाहिँ रहेछ क्या हो है। स्ट्याचु चाहिँ हो कि जिसस क्राइस्ट नभए नि केही के के हो थाहा छैन। केटी जस्तो छ है, I don't know, search गर्नु पर्ला। बार लगा, तर उताबाट चाहिँ जान मिल्थ्यो होला होइन। तर स्ट्याचु चाहिँ ल आयो है, हावा तालमा आयो नि, के हो के हो भन्दा भन्दै आयो। छोरी मान्छे चाहिँ हो यार, जिसस क्राइस्ट होइन क्या, जिसस क्राइस्टै रहेछ होइन। मा जुम गरेर हेरेको दारी रहेछ कि, जिसस क्राइस्टै हो त्यसो भए। ल आमेन। सान्दर लबा करबा करबा सान्दर लबा करबा। यो बादल हटिजा, बादल हटिजा। उहाँ झन् मलाई चट्टान चट्टान पारिदिरहेको अरे कि उहाँ। ल रिलिजियस माउन्टेन रहेछ क्या होइन, भनौँ न जिसस क्राइस्टको मूर्ति भइसक्यो जस्तो। यहाँबाट आउँदा टिकट मागिदिरहेको अरे कि साला। के हो यो, यता यस्तो छ त, के छ यहाँ अब? के हो के हो होइन, गइदिउँ न। हावा तालमा हिँडिरह अघिदेखिबाट। छोरी मान्छे छोरी मान्छे भनिरहेको थियो, साथी जस्तो देखेको थियो कि होला भनेको होइन रहेछ। साला मलाई यहाँबाट जानु दिन्छ कि दिँदैन, के हो के हो थाहा छैन। बाटो निस्किनु मिल्छ कि मिल्दैन।
ल साथीभाइहरू आइयो होइन, पानी पर्यो के, पानी पर्यो। म निस्किने चाहिँ कताबाट भनेको बेजत हुन्छ माछा। म चाहिँ ल पानी पऱ्यो है, मोबाइल यसरी बोकेर हिँडेको भएन। ल भिडियो एडिट गरिदियो, कहिले आउँछ थाहा छैन। ल बाबा पानी चाहिँ पऱ्यो यार, साला पसिनै पर्छ कि क्या हो। ल ल बाई बाई बाई। त्यो हो स्ट्याचु, नाम साम केही छैन, के स्ट्याचु के हो, हावा यत्तिकै बनाएको घाम लाग्यो क्या। तर गडाङगुडुङ त हानिरह होइन, हरायो बादल पनि हराउनु लाग्यो। बाटो आयो, पिच आयो। म खासमा यो साइड निस्क्यो भने त्यो टिपी टाइपको त्यहाँ निस्क्यो भने त्यहाँबाट 20-20 मिनटमा पुग्छु म, 20-25 मिनटमा। तर लाइक यताबाट चाहिँ कालै भयो है, यता चाहिँ यस्तो हो घाम लागेर, यता चाहिँ कालै भयो, यता चाहिँ पानी परिरहेको। सायद यही बाटो जान्छ होला।